हाम्रो झन्डी लाउँदैन भन्छ। एउटा नलाएको त अब झन्डी थाम्नु नसक्ने भएर होला, यसलाई झन्डी तुरन्तै अर्को पार्टीको झन्डी लाउनु परेकोले होला नलाएको। तर नेसनल पार्टीको झन्डी लिएर घुमिरहेको छ। नेसनल पार्टीको आज नेसनल पार्टीको झन्डी यसले मिसयुज गर्दैछ। कि चाहिँ उसले भन्नु पऱ्यो हामी कङ्ग्रेस पार्टी हो भन्नु पऱ्यो, नभए एउटा पोलिटिकल पार्टीले कसरी नेसनल पार्टीको फ्ल्यागलाई घुम्दैछ? किन सिक्किमको एसआइबीले हेर्दैन? के भारत सरकारले यसलाई नेसनल पार्टी दिएर बनाएको यो पार्टी? त्यहाँ आज जति तपाईँहरू जानुभएको छ क्याप पार्टीको घरमा सधैँ जानुहुन्छ, सधैँ भेट्नुहुन्छ, सधैँ गाउँतिर आउँछ, आएर चाहिँ खालि पवन चाम्लिङको विरोध गर्छ, खालि मेरो मात्रै। तपाईँहरू भन्नुहोस् त कति इनह्युमेन, कसरी त्यो भन्नु सकेको, कति अमानवीय मान्छे। ल भन्नुहोस् त, जुन पार्टीमा बस्यो, आफूलाई चिनायो, हामीले पञ्चायत बनायौँ, चेयरम्यान बनायौँ, पार्टीको विभिन्न पदमा राख्यौँ। त्यति नभएर उहाँको श्रीमतीलाई दुईपल्ट एमएलए बनायो, मन्त्री बनायो। अरे मैले त मेरो श्रीमतीलाई मन्त्री बनाएको छुइनँ त, मेरो छोराछोरीलाई पनि मन्त्री बनाएको छुइनँ त, मैले त मेरो घरकोलाई कसैलाई पनि टिकट दिएको छैन, र पनि बदनाम गरेको छ। कसरी भन्नु सकेको? काम गरेको हेर न, कसैको भावनामा त्यति साह्रो त निर्दय हुनु भएन नि। मेरो योगदानलाई हेर, मेरो उमेरलाई हेर, मैले गरेको कामलाई हेर न, खालि मलाई मात्रै घुमे मलाई, यसले मलाई केही भन्दैन। त्यस कारण आज तपाईँले बुझ्नुपर्छ, यो क्यापको मेन पोइन्ट प्रोग्राम के हो? एसडिएफलाई खतम गर्ने अनि फेरि एसकेएमलाई फर्काउने। यो सबै क्याप पार्टी बनाउनुको पछि चाहिँ एसकेएम छ, एसकेएम पार्टीलाई मन पर्नेहरू छ, मन नपराउनेहरू छ, सिक्किमभित्रको छ, सिक्किम बाहिरको छ। यसको जम्मै डिजाइनर, डाइरेक्टर, प्रोड्युसर सिक्किम बाहिर छ। त्यही कारणले यो पार्टी हेर्नुहोस् त, यसको झन्डी छैन, छैन झन्डी। हाम्रो झन्डी लाउँदैन भन्छ। एउटा नलाएको त अब झन्डी थाम्नु नसक्ने भएर होला, यसलाई झन्डी तुरन्तै अर्को पार्टीको झन्डी लाउनु परेकोले होला नलाएको। तर नेसनल पार्टीको झन्डी लिएर घुमिरहेको छ। नेसनल पार्टीको आज नेसनल पार्टीको झन्डी यसले मिसयुज गर्दैछ। कि चाहिँ उसले भन्नु पऱ्यो हामी कङ्ग्रेस पार्टी हो भन्नु पऱ्यो, नभए एउटा पोलिटिकल पार्टीले कसरी नेसनल पार्टीको फ्ल्यागलाई घुम्दैछ? किन सिक्किमको एसआइबीले हेर्दैन? के भारत सरकारले यसलाई नेसनल पार्टी दिएर बनाएको यो पार्टी? इन्डिया गभर्मेन्टको पार्टी हो यो? के हो यो? अहिलेसम्म इन्डियामा कुनै पनि पोलिटिकल पार्टीले नेसनल फ्ल्याग लगाएको छैन त। के हो यो? यस्तो अराजकता किन यहाँ? हामीलाई डाउटफुल लाग्छ, सायद भारत सरकारले बनाएको होला, खुफिया पार्टी होला। नारा त्यस्तै छ, भारत माताको जय मात्रै भन्छ नारा, भारत माताको जय, वन्दे मातरम त्यसो भन्छ। सिक्किम माताको जय त सुनेको छैन, सिक्किमे जनताको जय पनि सुनेको छैन। त्यस कारणले यो पार्टीले यसरी नेसनल फ्ल्यागलाई पनि मिसयुज गर्दैछ। आज तपाईँले याद गर्नुहोस् र हेर्नुहोस्, अब यो प्रकारले चाहिँ अनि मलाई भन्छ तपाईँको मिल्यो, मलाई मिल्यो भन्छ। किन मिल्यो, किन मिल्यो भन्छ सुन्नुहोस् है राम्रोसँगले, तपाईँले भन्नुपर्छ है, सबले सुनिरहेको छ सिक्किम जनताले। मिल्यो किन भनेदेखि चाहिँ गोलेले केस लागेन, सरकारले केस लागेन, एसकेएम गभर्मेन्टले केस लागेन, ल पहिल्यै जेल जाने हो, यसले धेरै चोरेको छ भन्छ।
केस लाइन र मिल्यो भन्छ। अर्को भन्छ इन्डिया गभर्मेन्टले सिबिआई लाइन, किनभने 10जना एमएलए बीजेपीलाई बेच्यो र सेन्ट्रल गभर्मेन्टले केस लाइन, त्यसो भन्छ। त्यस कारण चाम्लिङ चाहिँ आज ढुक्क भएर बसिरहेको छ। सेन्ट्रललाई एमएलए बेच्यो अनि सेन्ट्रल गभर्मेन्ट खुसी, केस लाइन, सिबिआई लाइन र सिक्किमको गोलेसँग मिलेको छ, चुप बसेको छ र केस लाइन मिल्यो। र 24को चुनावमा फेरि भन्छ, 24 चुनावमा मिल्यो, दिल्ली गयो, कुनै कहाँ गयो, गोलेसँग भेट्यो, 100 करोड रुपियाँ पैसा खाएको छ र अब गोले चाम्लिङलाई भोट दियो भनेदेखि चाहिँ यो सरकारमा आयो भनेदेखि फेरि गोलेलाई केस लाउँदैन, एकदम गोलेलाई फेरि पैँचो तिर्छ। र उनीहरूको सल्लाह भएको छ, मलाई पनि केस नलगा, भोलि म सरकारमा तँलाई पनि लाउँदैन भनेर मिलेको छ, पैसा आएको छ। र 24को चुनावमा चाहिँ जम्मै भोट चाहिँ एसकेएम पार्टीलाई चाहिँ चाम्लिङले एसकेएम पार्टीमा भोट लाउनु लगायो, आफ्नो भोट चाहिँ उता उसले डाइभर्ट गर्यो र एसकेएम ल्यायो भनेर चाहिँ अन्त गाउँभरि घुमेको भन्छ। र यसो भन्छ जनतालाई, यदि चाम्लिङलाई तपाईँहरूले भोट दियो भने यसो भन्छ, एकछिन त निकै, एकछिन त टाइम फाइ, एकछिन त के भन्नु र आमामा, यसो भन्छ। के गर्नु, चाम्लिङको माया लाग्छ नि, बुढो भइगयो र त्यसो भन्छ। ढलेको सरकार आउँदैन, दुईवटा भन्छ। त्यहाँदेखि फेरि त्यहाँको तिनवटा भन्छ। त्यति मात्रै होइन, राई गाउँमा त्यसो भन्छ, दक्ष बुवाहरू, अब यो त गोलेसँग मिलेको छ, अनि यसलाई नै भोट दियो भने त फेरि यो सरकारमा आयो भने पनि गोलेलाई यस्तो अन्याय गर्नेलाई त फेरि यिनीहरू मिलेको छ नि त। अहिले चाम्लिङले केही पनि गरेन, पछि यसले पनि फेरि गोलेले केही गर्दैन। त्यसो गर्दाखेरि खालि चोखो म छु है भन्छ, यसो एकदम म चोखो छु, मलाई चाहिँ तपाईँले दिनुपर्छ भनेर त्यसरी गाउँतिर गएर चाहिँ आज सबै गाउँमा बिचरा लाटा लिम्बुका मान्छेहरूलाई त्यसरी प्रकारले चाहिँ ढाँट्दैछ यो मान्छे। सबले सुन्नुभयो उसको रास्ता। त्यहाँदेखि अर्कैले भन्छ क्षेत्री भवन गयो भने क्षेत्री भवन विरोधी, लिम्बू गयो भने लिम्बू विरोधी हो। त्यहाँदेखि राई गयो भने क्रिस्चियन विरोधी, एसपिओ विरोधी, आफ्नो परिवार चेप्ने हो। त्यहाँदेखि बिहारी बङ्गाली हाम्रो दाजुभाइ गयो भने यो त एकदमै बिहारी बङ्गाली त हेर्नु सक्दैन भन्थ्यो, त्यसो भन्छ सबलाई। हौ यो प्रकारले चाहिँ सबलाई जति आउँछ उसको चाहिँ जात हेरेर उसले कुरा गर्छ यो मान्छेले। उसको दिनभरि त्यही कुरै हो, त्यस्तो छ भने अब तपाईँले सुन्नु, सुन्दै होला मेरो भाषण, मेरा प्रिय नानी भाइहरूले, छोरा भतिजहरूले सुन्नु, अब कान खोलेर सुन्नु। अब तपाईँको क्या पार्टीलाई थाहा रहेछ पवन चाम्लिङले चोरेको छ, चाम्लिङमा को दिल्लीमा महल छ, नेपालमा सोल्टी होटल छ, अस्तिको काण्डमा मेरो होटल जल्यो, मेरो सिङ्गापुरमा प्रपर्टी छ, एटलान्टामा मेरो 5 स्टार होटल छ, मेरो सिलगढीमा प्रपर्टी छ, सिक्किममा पनि धेरै प्रपर्टी छ, मेरो कालो धन चाहिँ ब्याङ्कमा छ, सबै थाहा रहेछ क्याप पार्टीलाई। र म बिन्ती गर्छु क्याप पार्टीलाई, तपाईँहरूले तुरुन्तै कुनै पनि थानामा गएर एफआइआर गर्नुहोस् अनि कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुहोस्, सुप्रिम कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुहोस्। र पवन चाम्लिङले चोरेको छ, सिक्किम बर्बाद गरेको छ, जेल जानु पर्यो पवन चाम्लिङ, पवन चाम्लिङले सजाय पाउनु पर्यो। म पनि डिमान्ड गर्छु, ए क्याप पार्टीमा म डिमान्ड गर्छु तपाईँहरूलाई।
तर अब तपाईहरुले त्यसै झुटा कुरा गरेर, आरोप लाएर इनोसेन्ट अन्जान जनतालाई चाहिँ मिसगाइड मिसलिड नगर्नुहोस्। तपाईँहरूको के कार्यक्रम हो त? तपाईँहरूको पोलिटिकल इजम के हो, कार्यक्रम के हो, त्यो भन्नुहोस् न। किन मेरो कुरा गर्नुहुन्छ? मलाई किन तपाईँको आधारहीन आरोप लाउनुहुन्छ?